Hello and welcome back to Rama TMG Vlogs channel. मलाई साउन लागिसक्यो गाइज, पहेँलो पहेँलो, हातमा चुरा छैन, मेहेन्दी पनि लगाएको छैन।
तर हातमा चुरा छैन।
अस्ति सायद भनेको सायदमै रह्यो, यता मेहेन्दी आर्टिस्टले मलाई बनाइदियो होइन।
अनि अलिक प्याक भयो नि त, क्लाइन्टहरू बेसी भएकोले गर्दाखेरि मैले लगाइदिनै पाइनँ। केही छैन, आज चाहिँ म लगाइदिने प्रयास छैन, म आज लगाइ नै दिनेछु।
ओ my God, तपाईँहरूलाई मैले इन्स्टाग्रामको आइडी दिइसकेको छु, सो डिएम गर्नु होला मलाई डाइरेक्ट। आइजी मैले त्यहाँनिर मेन्सन गरिदिएको छु, सो प्लिज।
पलो।
मेरो फ्यान है उहाँ चाहिँ। यता हरियाली छ, यता पहेँलो आली छ, यता मन्दिर हाम्रो।
जहाँ मन्दिर देख्छ त्यही ढोग्नु थाल्छ।
किनकि म एकदमै धर्मात्मा,
धर्मात्मिक छु भन।
आध्यात्मिक, धार्मिक सबै छु। यताबाट
यसरी गयो नि त मेरो यसरी ढलेको
लड्छ होला है भाइहरू।
होइन बिर्सेर केही छैन।
सो यहाँ हेर्नु, म एकदमै राम्री, अनि यतापट्टि मिस टिप टप मोडर्न
मोडर्न है, लुगा नभेटेर तौलिया बेरेर हिँडे, टावेल बेरेर हिँडेको।
मेरो दिदी। ओ प्लिज त्यस्तो चाहिँ नभन्नु क्या, फेसन it's fashion क्या भनेर।
मलाई त्यस्तो भन्यो नि त एउटा मान्छेले, कहाँ हिँडेको टावल बेरेर, टावल खोल्नु पर्दैन भन्यो। अनि
अब टावल खोलेर हिँड्नु, यो पनि खोलेर हिँड्नु अचम्म। सो जे भए पनि साउन लागिसकेको छ गाइज, अनि साउन लागेर अब हामी यसो घुम्न निस्किएको।
सालालाई
अहिले आएदेखि दिदीलाई मैले घुमाएको घुमाइ मात्रै छु।
फिनिनी नि घुमाएको घुमाइसक्यो मलाई,
So it's my responsibility
भरेटोलदेखि घर घुमाएको घुमाइछ।
अब घर गर्नु होइन। बट कुरा चाहिँ के हो भन्दाखेरि अब झापाबाट आउनुभएको, अनि त्यही भएर यत्रो टाढाबाट ट्राभल गरेर आउनुभएको छ, घुमाउनु त पर्यो।
त्यही भएर म फिनिनी घुमाइरहेको छु।
सो त्यही भएर एक दिन पनि घरमा नबसिकन म आफ्नो यति मतलब यति मेहनत गरेर दिदीलाई घुमाइरहेको छु यत्रो चर्को घाममा गाइस।
ओ my God, घाम
मेरो छाला कालो भइसक्यो भनेर म भन्दिनँ, किनकि कालो मान्छेको छाला कालै हुन्छ, तर म राती छु।
कसलाई भन्नु खोजेको, यहाँ मेरो चित्त दुखो।
No one is hurt guys, होइन ल, म रातो छु यहीँ, you guys can C,
I am offended with the words. यहाँ मान्छे कालो होइन, कालो हुँदा त भइरहेछ, तर तेरो फोनमा त गोरो गोरो देख्दो रहेछ।
किनकि मेरो फोनै गोरो छ नि त।
आइफोन
गर्मी छ गाइस, मैले कपाल मन लागेर छोडाइन, चिसो छ नि त अहिले। अहिले ऊ त्यहाँनिर बस स्टपसम्म पुग्नुपर्छ, एकदमै के अरे सुकिहाल्छ टाकटुक लाएर।
भर्खर हेयर वास गरेको,
सो या धेरै काम छ।
अन्डा यस्तो गरेर पड्कायो भने पनि, खोल्यो भने पनि पाक्छ क्या यहाँनिर है।
True guys, true. So एकछिनमा भेटौँला, Bye bye.
Bye bye.
3 hours later.
हामी फाइनल्ली होइन सामाकोसी आइपुग्यौँ।
हेर्न गाइस,
क्लास गएर के गर्यौँ, आइज scan गरेर अब यहाँ एकछिन ठुलोबाबाहरूको अफिस जानु आँटेको।
I
12 बजे कि 12:30, 12:30 होइन, 12:30मा आउनु भनेको छ। जानै मन छैन, कस्तो दिक्क लागिरहेछ। 12:30देखि 5 बजीसम्म बस्नुपर्ने अरे, त्यत्रो पेसेन्स लेभल छैन ममा। सो प्रोभाब्ली स्किप गर्ने विचारमा छु, मिल्छ कि मिल्दैन थाहा छैन, बङ्क हानिदिउँ कि क्या।
थाकेर कलेज बङ्क गरेर यस्तै
ए
गन्दा के गनायो हौ, छ्या।
फोहोरको गाडी होला नि, होइन रहेछ।
यत्रो सानो गाडी, यत्रो सानो बाटोमा नि यत्रो गाडी चलाउँछ अचम्म। अलिकति त्यहाँ त्यत्रो रोड छ है, त्यो रोडमा कुदाउनु छोडेर यो सानो बाटोमा कुदाउने हो। गर्मी भइरहेछ गाइज। अब फेरि हामी
अब हामी यहाँदेखि पर 1 किलोमिटर पनि होइन, आधा किलोमिटर है, आधा किलोमिटर, अलमोस्ट 1 किलोमिटर हिँड्दै जानुपर्ने।
1 किलोमिटरै हो।
मेरो सासु अफिससम्म।
अनि मम्मीको हातबाट खाना खानु छ।
आज कुटै चाहिँ खान्छु मलाई, खाना कम कुटै ज्यादा।
किन कुटाइ चाहिँ
यत्रो बेर पनि खाना पकाएर आएन भनेर।
के भयो त? अनि मम्मीको हातबाट खानु र आफूले पकाएर खानु छुट्टै कुरा हो नि त।
यस,
सो त्यही भएर हामी मम्मीको लागि बच्चैछौँ।
फोन गरेर भन्नुपर्छ होला हामी आउँदैछौँ खाना खानु भनेर।
फोन गर्नुपर्छ अब। मोटाएर हेर न, घाँटीमा मासु जमेको मेरो।
म भन्न, मेरो पनि सेम छ ल, सेम सेम होला।
One eternity later.
आज त केही कामै भएन, ए घुम्नै गएनौँ हामी आज।
कालो न कालो लु भयो,
यताबाट हेर्दा।
जतैबाट पनि कालो देखिरहेको छ। नगर दिदी, नगर।
2 hours later.
Finally guys, we are at home.
ए सतानी देखेको छ, नदेखाएको
So आज हाम्रो दिनमा के भयो भन्दाखेरि एकदमै फनी कुरा भयो, बट म अहिले भन्न एकदमै अजीब गरिबको कुराहरू भएको छ।
भन्न मिल्दैन त्यो कुराहरू।
सो that's why.
गरिब त केही पनि भएन, अमिर अमिर नै कुरा थियो कि
अमिर भए पनि but it's awkward to say होइन।
भेरी भेरी होइन।
सो अब थाहा छ नि लोकल बसमा हिँड्दाखेरि के के हादसाहरू हुनसक्छ भनेर।
ए सटअप, हामीसँग भएन, हामीले देख्नु परेको हो भने।
त्यही त हामीले देख्नु परेको, त्यस्तो कुरा देख्नुपर्छ क्या, यो फुटेको आँखाले भनेर भन्ने छ नि। तर मेरो फुटेको छैन, एकदमै राम्रो आँखा छ मेरो। Pretty little baby.
हो, यो गीत गाउने सिङ्गरको आज देहान्त भएको छ।
देहान्त भयो। सो उहाँ त्यो खबर चाहिँ मलाई उहाँले दिनुभएको हो।
एकदम म मनुन बार्न आँटेको छु त्यो दुःखमा। ओके, ओइ close the
so guys, अहिले एकछिनमा फेरि भेटौँला।
bye bye, stay tuned.
Finally mehndi लाग्न लागिरहेछ। आर्टिस्ट एस्थेटिकवाला लगाइदिने चाहिँ अब मलाई
The very next evening.
Mehndi मेरो हिजोको मेहेन्दी आर्टिस्ट र मेहेन्दीलाई म सँगै बोकेर हिँडिरहेको छु।
Mehndi artist आज नदेखा, आज गति छैन मेहेन्दी आर्टिस्टको।
कहिले नि हुँदैन।
होइन यार, अरू बेला त हुन्छ।
घुम्न जाने बेलामा अनुहार अहिले पनि रातै छ मेरो, हेर्नु त।
मेरो चाहिँ गोरो टिल्लिल टल्केर
गाला चाहिँ सेतो सेतो हुन्छ। अहिले हामी घुम्न लागेको छौँ गार्डनमा।
छ्या घुम्न होइन, यो जबरजस्ती लिएर आएको यसले।
जबरजस्ती आएको अनुहार चाहिँ यस्तो हुन्छ, घुम्न आएको अनुहार यस्तो हुन्छ। होइन, अब हामी यत्तिकै मेरो पुरै जिन्दगी बर्बाद हो गया, मेरो जिन्दगी पुरा झन्डु हो गया। अनि अब हाम्रो केही काम नभएर हामी यसरी डुलिरहेछौँ। हाम्रो यहाँनिर अगाडि गाइड हाम्रो मम्मी आज भर्खर कपालमा रातो कलर लाउनु भएको छ। लुकिङ नाइस, बट म भन्दिनँ। अब दिदीले पनि लाउने अरे, कहिले लाउने हो?
थाहा छैन कहिले लाउने हो,
भोलि भोलि भन्दा भन्दा
भोलि लगाइदिएन। कति बेर राख्नुपर्छ?
लगाइदिए। खै आधी घन्टा जति राख्नु न।
ग्लोभ्स लगाएर लगाइदिए ल।
भइहाल्छ नि। भोलि त तपाईँको ऊ छ त ओरिएन्टेसन क्लास।
के छ्या
आउनु न,
लड्छु कि लड्दिनँ
लड्नु हुँदैन, आउनु आउनु।
मलाई त केटाकेटीले मन पराउँदैन त तपाईँलाई। डल्ली भनेर मसँग त मान्दैन त केटाकेटी, कस्तो रुन्छ लड्न ए हो, मिराकल भएको हो।
पछाडि यहाँ खाम, यहाँ खाम, पर्लक्क पल्टिन्छ त बच्चा।
के गर्दैछ तेरो
भिडियो तपाईँको बेबी सिटिङवाला भिडियो।
ओ my God,
झर्नै लागिसक्यो बिचरा, झर्नै लागिसक्यो भने क्या।
के हुने रहेछ, झर्ने रहेछ। अनि मैले आयुषलाई बोकेको भए पो सानोमा, मलाई यादै छैन नानी बोकेको। त्यसलाई त म कस्तो फकाइ फकाइ उ गर्थेँ। के गरौँ गरौँ आयुषलाई त म के गर्छु थाहा छ, यसो ख्याम ख्याम हान्नु। कति राम्रो ठुलो ठुलो हेरिरहेछ, मेरो फोटो तानिरहेछ भनेर।
हेलो गाइस, हाई गरिदिनु, हाई गरिदिनु।
गरिदियो है। ल जा, कहिले पायो भन्न बेला आउँदैन मलाई त। अनि त्यही भएर यस्तो एलर्जी आएको छ कि, अनि यो ठिक भएपछि यस्तो कालो बस्दै जाने रहेछ सबै एलर्जी।
आम्मा
ल ल ल ल, एकछिन त उनीहरूलाई मजा नाना चाहिहाल्छ नि, लग्यो।
no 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 आएको बसेको अब यतापट्टि लडेर
यतापट्टि दुखिरहेछ
दुखिरहेछ रे अझै। ए मैले अघि कलर भनेको थिएँ नि मम्मीको, रात कि रानी होइन, रातो रानी।
रातकी रानी।
रातो रानी फुले साझामा।
सायद त्यो होइन क्या मम्मी, अर्को वाला गाइदिनु त, जेनी योन्जनको क्या,
कुन
जेनी योजनको रातो रानी के
रातो रानी, कल मी यो रातो रानी वाला।
त्यो त आउँदैन त, मलाई सुनेकै छुइनँ।
अब मैले भने त, अब मैले गाइरहेको छु कल मी यो रातो रानी, यति हो।
कलमी यो रातो रानी या या।
भयो, त्यति साह्रो चाहिँ नगरौँ है, फेरि तपाईँलाई।
मोटरसाइकलमा।
क्या बात है सर, क्या बात है सर।
घुम्नलाई जाउँ कान्छी।
पछाडि।
पछाडि बसेर।
नसकिने भयो आमा छोरीहरूको डुएट, होइन?
हो, बोरा च्यात्ने जस्तो।
बोरा होइन, यो अरू च्यातेको। मेरो यहाँको पिम्पल पाकेर हेर।
आफै बनाएको हो के फोटो ऊ हो नि त। त्यो हुँदैन यो, म त एकबाट बनाएर खान्छु भन्छु। ए, उयो छ।
के छ भन्नु?
फुड कलर छ यहाँनिर, लैजाएर बनाएर खाऊँ न भोलि।
मेरोबाट फुड कलर चटपटे खान पो।
एक दिन हौ।